माछा, एउटा माछा मार्यो।
नौवटा जति हुन्छ होला हौ।
कतिवटा मारेको?
भर्खर हौ।
कत्रो।
नमस्ते सबैजनालाई र मेरो नयाँ भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी माछा मार्न गइरहेछौँ। पानी परेर डिस्टर्ब भइरहेछ। त्यो पानीको मुस्किल धारा भइरहेछ हेर्नुहोस्।
यसरी पानी परिरहेछ। बाइक चाहिँ ऊ त्यहाँ डिलमा छोडाएको छु। बल्ल बल्ल हामी चाहिँ तल राखोला ढुङ्गे पुल आइपुग्यो। पानी परेर बाटो एकदम हिलो हिलो, लडिन्छ होला भनेर डर लाग्दै आएको, जस लड्नु चाहिँ लडेन। यहाँनिर चाहिँ ढुङ्गे पुल छ है राखोलाको, यो राखा जाने। हाम्रो टोलीहरू चाहिँ आएर नि माछा मारिसकेको अवस्था यतातिर। आमामा, खोला त खतरा बाढी गइरहेको रहेछ त हौ। हाम्रो उमेशले चाहिँ तिनवटा माछा, आमामा, तिनवटा हो भन। कतिवटा मार्यो?
नौवटा जति हुन्छ होला हौ।
कतिवटा मारेको?
भर्खर हौ।
खतरा मर्दो रहेछ नि।
झुक्काइ झुक्काइ मारिरहेको छु के।
बाल्ची बाल्चीमा हो?
बाल्चीमै सबै। चारवटा बाल्ची छ नि त।
ल ठिक छ। साथीहरूले चाहिँ यसरी माछा मारिरहेको छन्। कहाँको तिनजना तल छन्। अनि खोला बाढी चाहिँ यसरी आइरहेको रहेछ। खतरा बाढी आइरहेछ हजुर। मैले भ्याएँ नि साथी।
ए माछा, माछा, माछा। अब निस्को माछा सल ल ल। आमामा। यत्रो यत्रो निस्केछ। खोला आज चाहिँ एकदम कालो भएकोले होला। मेरो पालो फेरि मन।
माछा, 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 एउटा माछा। जितेन्द्रले चाहिँ यहाँनिर मारिसकेको रहेछ चार पाँचवटा माछा। एकदम असला माछाहरू हो यो कुनाभित्र।
अब चाहिँ हामी माछा मारेर अब घर फर्किन लागिसक्यौँ। अब चाहिँ माछा मारेर अब घर फर्किन आँटेको। माछा नि अलिअलि मारियो। यहाँभित्र छ सिप्लुङमा। माछा चाहिँ यहाँभित्र। यो चाहिँ सिप्लुङभित्र है। यसो छ सिप्लुङभित्र। यहाँभित्र छ माछा। आज चाहिँ भलबाढी गएकोले पानी सङ्लिएन, धुम्ले धुम्ले छ, त्यही भएर अलिक माछा मरेन भनेको छ। नत्र चाहिँ अब 2-3 केजी चाहिँ दुईजनाले मारिन्थ्यो होला। भोलि चाहिँ खत्रै गरी माछा मर्छ। हुन्छ, हस् त, आजलाई यति नै। फेरि भेटौँ अर्को नयाँ भिडियोमा। मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है त। अब हामी चाहिँ घर जाने